वार्ड नम्बर 1।
हाई हेलो नमस्ते एभ्रिवान। अहिले हामीहरू पर्सा जिल्लाको पर्सागढी नगरपालिका वार्ड नम्बर 1 मा पर्ने कोइलाभार मन्दिर परिसरमा छौँ र यहाँ यो जुन परिसर छ मन्दिर छेउमा एउटा पिकनिक स्पट छ जहाँ तपाईँको पर्सा बारा लगायत विभिन्न ठाउँको पर्यटकहरू आउनुहुन्छ।
कोइलाभार मन्दिर।
अन्त आन्तरिक र बाहिरी पर्यटकबाट शनिबार र अन्य पब्लिक होलिडेमा यहाँ एकदम घुइँचो लाग्ने गरेछ। आज पनि हाम्रो पुरै वीरगन्जको
हात्ती पनि आउँछ, हात्ती, बाघ, शेर सब,
सबै आउँछ। अस्ति नै हात्ती आएको थियो, बाघ पनि आएको थियो।
अनि यहाँ वन्यजन्तु पनि हेर्न सक्नुहुन्छ र यो ठाउँ एकदमै
चितुवा पनि आउँछ, खरायो पनि आउँछ।
वन्यजन्तु
अहिले बानरको त पुरा झुन्डै आएछ।
पर्यटकीय गन्तव्यको हिसाबले एउटा राम्रो ठाउँ हो।
हामी वन्यजन्तु थोरै हो, हामी मानव हो यार।
हामीसँग यहाँ हुनुहुन्छ ग्रामीण भेगका पत्रकारहरू प्रमोद यादव, नरेश यादव, चिरञ्जीवी यादव
नरेश यादव,
हाँ।
अनि धर्मेन्द्र चौरसिया, बलिराम शुक्ला,
मनी।
हाम्रो दाई पनि हुनुहुन्छ, विकास दाई, शत्रुघ्न दाई, सबैजना हामी आएको थियो।
यहाँ विकास दाई हुनुहुन्छ, हाम्रो विकास दाई।
निकै नै रमाइलो भयो। यो ठाउँमा तपाईँहरूले पनि एकपटक भिजिट गर्नुहोला।
ए सेर न काफरमा चाहिँ बढी छोडेछ।
अनि यो पर्सागढीको यो कोइलाभार मन्दिरमा एकपटक अवश्य आउनुहोला। हाम्रो शत्रुघ्न दाई, हाम्रो ज्येष्ठ भ्राताश्री केही मेसेज दिन चाहनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
एकदम रमाइलो ठाउँ छ, तर एक दिने दिउँसभरिको रमाइलो मात्रै हो।
तर फोहोर छ, तर फोहोर छ।
अनि यहाँ तपाईँले धेरै कुरा अहिले विकास गर्नुपर्ने अवस्था छ, त्यो बिस्तारै हुन्छ।
विकास नै छ
ल।